नमस्कार, मेरो यात्रा च्यानलमा हजुरहरू सम्पूर्णलाई एकदम धेरै धेरै स्वागत गर्न चाहन्छु र आज म यो नेपालमा बनिरहेको अर्को एउटा महत्त्वपूर्ण योजना, हाइवे परियोजना जसको बारेमा केही यहाँहरूलाई जानकारी दिने प्रयास गर्नेछु। आउनुहोस् भिडियोलाई सुरु गरौँ। र परियोजनाको नाम रहेको छ मदन भण्डारी राजमार्ग। मदन भण्डारी राजमार्ग नेपालमा एक महत्त्वपूर्ण तर विवादास्पद पूर्वाधार परियोजना हो, जसले विकासको आवश्यकता र वातावरणीय स्थिरताबीच सन्तुलन राख्नुपर्छ। यसले कनेक्टिभिटी र आर्थिक वृद्धि दिने बाचा गर्छ, तर चुरे क्षेत्र र आसपासका क्षेत्रमा यसको प्रभावले बहस उत्पन्न गरेको छ। अप्रिल 2025 सम्म निर्माण जारी छ, तर सडक बन्द, वातावरणीय क्षति र सार्वजनिक आलोचना जस्ता चुनौतीहरू कायम छन्। परियोजनालाई सफल बनाउन नेपालले दिगो अभ्यास, समुदायको सहभागिता र कडा नीति प्रवर्धन मार्फत यी चिन्तालाई सम्बोधन गर्नुपर्छ। त मैले हजुरहरूलाई देखाइरहेको छु आज यो मदन भण्डारी हाइवे, जुन झापा जिल्लाको शान्तिनगरबाट सुरु भएर पश्चिममा डडेलधुराको रूपालसम्म यसले जोड्ने लक्ष्य राख्दछ। नाम यस राजमार्ग, यस परियोजनाको हजुरहरूलाई मैले पहिले नै बताइसकेको छु। मदन भण्डारी राजमार्ग यसको नामाकरण गरिएको छ। यो राजमार्ग नेपालको चुरे बिवालिक क्षेत्र र इनर तराई हुँदै पूर्वदेखि पश्चिमसम्म फैलिएको छ। यो पूर्व पश्चिम राजमार्ग र हुलाकी राजमार्गको सट्टा वैकल्पिक मार्गका रूपमा डिजाइन गरिएको हो। यस राजमार्गको मुख्य उद्देश्य नेपालमा पूर्व पश्चिम कनेक्टिभिटी सुधार गर्नु, जिल्ला सदरमुकाम र बस्तीहरूलाई जोड्नु र यसले छोएका क्षेत्रहरूमा आर्थिक विकास प्रवर्धन गर्नु हो। यसले विद्यमान पूर्व पश्चिम राजमार्गमा ट्राफिक जाम कम गर्न र व्यापार, यात्रा र क्षेत्रीय एकीकरणलाई सहज बनाउन मद्दत गर्नेछ। यो राजमार्ग धेरै जिल्लाहरूमा फैलिएको छ, जसमा धरान, चतारा, सिन्धुली, हेटौँडा कोरिडोरको महत्त्वपूर्ण खण्ड 371 किलोमिटर लामो छ। 2019मा अध्ययन गरिएको चतरा हेटौँडा खण्ड अनुसार मुख्य खण्डहरूमा निम्न प्रकार छन्। धरानदेखि चतरा पूर्वी नेपाललाई जोड्छ। चतरादेखि सिन्धुली पहाडी र जङ्गली क्षेत्रहरू भएर जान्छ। सिन्धुलीदेखि हेटौँडा केन्द्रीय नेपाल र औद्योगिक क्षेत्रहरूलाई जोड्छ। सरकारले राजमार्गलाई शान्तिनगर झापाबाट पूर्व र रूपाल डडेलधुरासम्म पश्चिममा विस्तार गर्ने प्रस्ताव पनि गरेको छ, जसले ठूलो क्षेत्रलाई समेट्ने व्यापक पूर्व पश्चिम कोरिडोर बनाउनेछ। यसको निर्माण र विकास कसरी भइरहेको छ भने यसको प्रारम्भिक निर्माण 1990को दशकमा सुरु भयो, जब सिन्धुली, उदयपुर र मकवानपुरका जिल्ला विकास समितिहरूले जिल्ला सदरमुकाम जोड्न 3 मिटर चौडाइको सडक बनाउन थालेपछि मधेस आन्दोलन मुभमेन्टको समयमा सरकारले यसलाई 7 मिटर चौडाइको 2 लेन सडकमा विस्तार गर्यो, जसलाई पूर्व पश्चिम राजमार्गको वैकल्पिक मार्ग बनाइयो। उपलब्ध जानकारी अनुसार सरकारले 2020 अक्टोबरसम्म हेटौँडादेखि बसाहा उदयपुर खण्ड सम्पन्न गर्ने योजना बनाएको थियो, तर निर्माण ढिलाइ, वातावरणीय चिन्ता र लगानीको समस्याले केही क्षेत्रमा प्रगति सुस्त भएको छ। हालसालैका एक्स पोस्टहरूले देखाउँछ कि रिडी तम्घास सडक खण्ड जस्ता केही भागहरूमा बन्देज वा अवरोध भएको छ, जसमध्ये एक खण्ड अप्रिल 2025 को सुरुमा एक महिनासम्म पूर्ण रूपमा बन्द भएको रिपोर्ट गरिएको छ। यसले निर्माण र मर्मतमा जारी चुनौतीहरूको सङ्केत गर्छ। वातावरणीय पनि यसले उल्लेखनीय चिन्तामा पारेको छ। मदन भण्डारी राजमार्गको निर्माणले चुरे क्षेत्र जस्ता इकोलोजिकल्ली संवेदनशील क्षेत्रमा ठूलो चिन्ता उत्पन्न गरेको छ। 2019मा Nepal Forum of Environmental Journalist NEFEJ गरेको अध्ययनले निम्न समस्या उजागर गरेको छ, जस्तै धरान चतरा सडक खण्डमा 4304 भन्दा बढी रुख काटिए, जसमध्ये मकवानपुरमा 1286 र सिन्धुलीमा 3018 रुख काटिए, जसले करिब 117 हेक्टर जङ्गल प्रभावित भएको छ। सडक निर्माणले चुरे र तराई क्षेत्रमा स्थानीय वन्यजन्तु र पारिस्थितिक तन्त्रलाई खतरा पुर्याएको छ। पानीका स्रोतहरूमा विघटन र भाँसो नोक्सान र पहिरोको जोखिम बढ्ने सम्भावना पनि यस परियोजनामा उत्पन्न भएको छ। त्यसैगरी संरक्षणवादीहरू र पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले वातावरणीय प्रभाव मूल्याङ्कन EIA र राष्ट्रपति चुरे मधेस संरक्षण विकास समितिसँग समन्वयको अभावको आलोचना गरेका छन्। यो राजमार्गले आर्थिक लाभ जस्तै बजार र सेवाहरूमा पहुँच सुधार दिने बाचा गर्छ, तर यसले अनियन्त्रित बस्ती विकास, प्राकृतिक स्रोतहरूको निकासा जस्तै ढुङ्गा, गिटी, बालुवा र थप वातावरणीय क्षति निम्त्याउने जोखिम पनि बोक्छ। यसको आलोचना र विवाद चौतर्फी रूपमा भइरहेको छ, जस्तै इकोलोजिकल डिस्ट्रक्सन। पूर्व नेता डाक्टर रामवरण यादव र माधव कुमार नेपालले यो परियोजनालाई चुरे क्षेत्रको विनाशकको रूपमा आलोचना गरेका छन्, जसले तराईलाई मरुभूमिमा परिणत गर्न सक्ने चेतावनी दिएका छन्। यो परियोजनाले फास्ट ट्र्याक रोड र प्रस्तावित निजगढ विमानस्थल जस्ता अन्य ठूला पूर्वाधार परियोजनासँग समन्वय नगरेको आरोप लागेको छ, जसले वातावरणमा ओभरल्यापिङ प्रभाव पारेको छ। संरक्षण र उपायहरू जस्तै भस्सोमा जैविक इन्जिनियरिङको प्रभावकारिता र समग्र निर्माण गुणस्तरको बारेमा चिन्ता व्यक्त गरिएको छ। आर्थिक र रणनीतिक महत्त्व पनि यस परियोजनामा जोडिएको छ। यो राजमार्ग नेपालको आर्थिक विकासको लागि महत्त्वपूर्ण धमनी मानिन्छ, जसले पूर्व र पश्चिम क्षेत्रबीच यात्रा समय कम गर्छ र व्यापार, पर्यटन र औद्योगिक वृद्धिलाई बढावा दिन्छ। यो मध्य पहाडी राजमार्ग र हुलाकी राजमार्ग जस्ता अन्य सडक नेटवर्कको हिस्सा हो, जसको उद्देश्य राष्ट्रिय कनेक्टिभिटी सुधार गर्न र अर्कै मुख्य राजमार्ग पूर्व पश्चिम राजमार्गमा निर्भरता कम गर्नु हो। यो राजमार्ग मदन कुमार भण्डारीको नाममा राखिएको हो, जो नेपालको कम्युनिस्ट आन्दोलनका एक प्रभावशाली नेता थिए र जनताको बहुदलीय जनवादको समर्थक थिए। उनको विचारले अहिले पनि नेपाली राजनीतिमा प्रभाव पार्छ। मदन भण्डारीको 1993मा दासढुङ्गामा चितवनमा कार दासढुङ्गा चितवनमा कार दुर्घटनामा निधन भएको थियो, जसले यो राजमार्गलाई उनको राष्ट्रिय विकास र कनेक्टिभिटीको दृष्टिकोणप्रति श्रद्धाञ्जलीको रूपमा पनि हेर्ने गरिएको छ। चुनौती र भविष्यका यसका सम्भावनाहरू जस्तै पर्याप्त लगानी र स्रोत जुटाउनु चुनौतीपूर्ण छ। यो धेरै ठुलो परियोजना भएको हुनाले यसमा धेरै लागतहरू लाग्न सक्ने अनुमान गरिएको छ र यसको समयावधि बढेसँगै यसको लागत पनि बढ्दै जाने हुन्छ। त्यसैका लागि पर्याप्त लगानी र स्रोत जुटाउन एकदम चुनौतीपूर्ण हुन सक्छ भने बेहतर योजना, कडा EIA र पुनर्वनस्पति प्रयास जस्तै रुख कटानको क्षतिपूर्तिका लागि 2,15,000 भन्दा बढी बिरुवा रोपण मार्फत वातावरणीय चिन्तालाई सम्बोधन गर्नुपर्छ। केहीले यसको विकासात्मक सम्भावनाका लागि समर्थन गरेका छन्, तर अन्यले चुरे क्षेत्र र वरपरको पारिस्थितिक तन्त्र संरक्षण गर्न परियोजना रोक्न वा सम्बोधन गर्न माग गरेका छन्। लागत र यसको खर्चको बारेमा पनि हजुरहरूलाई केही कुरा यहाँनिर म जानकारी गराउन गइरहेको छु। मदन भण्डारी राजमार्गको प्रारम्भिक लागत अनुमान 33 अर्ब 36 करोड रुपैयाँ थियो, तर पछि यो लागत संशोधन भएर करिब 3 गुणा बढेर 1 खर्ब 1 अरब 50 करोड रुपैयाँ पुगेको छ। हालसम्म अप्रिल 2025 सम्म आयोजनाले 33 अर्ब रुपैयाँभन्दा बढी खर्च गरिसकेको छ। यो रकम विभिन्न खण्डहरूको निर्माण, कालोपत्रे र पुल निर्माण र अन्य पूर्वाधार विकासमा खर्च भएको हो। सरकारले 2075-76 को बजेटमा यस परियोजनाका लागि 4 अर्ब 50 करोड रुपैयाँ विनियोजन गरेको थियो र पछिल्ला वर्षहरूमा पनि बजेट निरन्तर छुट्याइरहेको छ। हालको संशोधित लागत 75 अर्ब रुपैयाँ रहेको पनि उल्लेख गरिएको छ, जुन परियोजनाको समग्र लागत अनुमान हो। र यो हाल निर्माण कहाँ कहाँ भइरहेको छ, यसको कामहरू कहाँ कहाँ थालिरहेको छ, यस बारेमा पनि हजुरहरूलाई केही जानकारी यहाँ दिन गइरहेको छु। हाल मदन भण्डारी राजमार्गका विभिन्न खण्डहरूमा निर्माण कार्य भइरहेको छ। मुख्य निर्माण भइरहेका स्थानहरूको बारेमा हजुरहरूलाई केही जानकारी दिन गइरहेको छु। धरानदेखि हेटौँडा यो 315 किलोमिटर लामो खण्डमा निर्माण कार्य जारी छ र यो खण्ड अहिलेसम्म सबैभन्दा प्रगतिशील मानिन्छ। सडक विभागका अनुसार धरान चतारा गाईघाट सिन्धुली माडी हेटौँडा सडक खण्डमा काम भइरहेको छ र यो 1.5 वर्षभित्र सम्पन्न हुने लक्ष्य राखिएको छ। अर्को खण्ड सुनसरी सर्दु खोला झन्डा चोक, यो 8 किलोमिटर खण्डमा निर्माण कार्य भइरहेको छ। त्यसैगरी गुल्मी रिडी तमघास 20 किलोमिटर खण्डमा ठेक्का भइसकेको र निर्माण जारी छ। रोल्पा र सल्यान 7 दोबाटो लिबाङ घरती गाउँ पतिहाल्ने बागचौर खण्ड जुन 78 किलोमिटरमा काम भइरहेको छ। त्यसैगरी सुर्खेत बडीचौर गुटु कर्णाली खण्ड 75 किलोमिटरमा निर्माण भइरहेको छ। सल्यान बागचौर शीतलपाटी 40 किलोमिटर र शीतलपाटी वालुवा सङ्ग्राही 40 किलोमिटर खण्डहरूमा प्रारम्भिक काम भइरहेको छ।
अन्य क्षेत्रहरूमा जस्तै पाल्पा, प्युठान, डोटी र डडेलधुरामा पनि सडक निर्माण र स्तरोन्नति भइरहेको छ। पश्चिम सुर्खेतका दुर्गम क्षेत्रहरूमा यो राजमार्गलाई लाइफलाइन मानिएको छ र त्यहाँ तीव्र गतिमा काम भइरहेको रिपोर्ट गरिएको छ। हालसम्म 914 किलोमिटर भन्दा बढी सडक कालोपत्रे भइसकेको छ र 126 किलोमिटर सडकमा कालोपत्रेको काम जारी छ। साथै 185 मध्ये 108 पुलहरू निर्माण भइसकेका छन् र बाँकी पुलहरूको निर्माण पनि प्रगतिमा छ। कुल लम्बाइ यो कति किलोमिटर लामो छ त भनेर यसको पनि जानकारी हजुरहरूलाई म यहाँ दिँदैछु। मदन भण्डारी राजमार्गको कुल लम्बाइ करिब 1390 किलोमिटर अनुमान गरिएको छ, जसले नेपालको पूर्व झापा बाहुनडाँगीदेखि पश्चिम डडेलधुरा रूपालसम्म जोड्नेछ। तर सडक विभाग र आयोजनाले प्रत्यक्ष रूपमा निर्माण गर्न जिल्ला जिम्मा लिएको खण्ड 740 किलोमिटर मात्र हो, किनभने केही खण्डहरू पहिले नै सञ्चालनमा रहेका सडकहरूलाई राजमार्गमा समावेश गरिएको हो। यो राजमार्ग महेन्द्र राजमार्गको उत्तरतर्फ 25 देखि 30 किलोमिटर र मध्य पहाडी लोकमार्गको दक्षिणतर्फ 25 देखि 30 किलोमिटरको दूरीमा पर्नेछ, जसले यसलाई पूर्व पश्चिम कनेक्टिभिटीको रूपमा वैकल्पिक मार्ग बनाउँछ। हजुरहरूलाई एउटा अर्को जानकारी के गराउन चाहन्छु भने यो मदन भण्डारी हाइवे र मध्य पहाडी लोकमार्ग यिनीहरू अलग अलग राजमार्गहरू हुन्। मध्य पहाडी लोक राजमार्ग जसलाई भनिन्छ, यो भनेको यो मदन भण्डारी हाइवे भन्दा पनि धेरै लामो राजमार्ग हो, करिब त्यो 1750 किलोमिटर लामो छ। यो पाँचथरदेखि यो पनि पश्चिमसम्मै जोडिन्छ। यसले पनि नेपालका विभिन्न जिल्लाहरूलाई समेट्ने गर्छ भने यो मदन भण्डारी विशुद्ध अलग्गै एउटा राजमार्ग परियोजना रहेको छ। र हजुरहरूले यस भिडियोलाई हेरेर हजुरहरूले मनमा लागेका कुरा जस्ताको तस्तै आफ्नो विचारहरू कमेन्ट सेक्सनमा पनि लेख्न नभुल्नुहोला र च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यो चाहिँ मदन भण्डारी नामाकरण गरिएकै कुरामा लिएर केही विवाद पनि भइरहेको छ र खासै यसमा हामीहरूलाई भनेको नामभन्दा पनि जुन रोडले दिने आउटकम जस्तो फाइदा पुर्याउनु पर्ने एउटा दिगो विकासको लागि चाहिँ सहयोग गरोस्, सबै भेगका जनतालाई यसले समेटोस्। नाम जेसुकै भए पनि यसको काम अत्यन्तै महत्त्वपूर्ण रहोस् भन्ने चाहिँ मेरो चाहना पनि हो र सबैले सकारात्मक रूपमै लिनुपर्छ। नामलाई बादमा फेर्न पनि सकिन्छ भने रोडको भरपुर फाइदा चाहिँ यसले समेट्ने जे जति रुट यसले ओगटेको छ सबै जनताहरूलाई एकदमै राम्रो रूपमा पुगोस् र यो दीर्घकालीन अत्यन्तै पारदर्शी बनोस्, दह्रो बनोस्, यही शुभकामना। र आजको भिडियोमा हजुरहरूलाई यसै सम्बन्धी जानकारी दिने सानो प्रयास गरेँ। हजुरहरूलाई के कस्तो लाग्छ, हजुरहरूको मनमा लागेका कुरा जस्ताको तस्तै लेख्न नभुल्नुहोला। मैले यस भिडियोलाई झापा जिल्लाको शान्तिनगरबाट खिचेको हुँ। शान्तिनगरबाटै यसको चाहिँ सुरुवात रहेको छ मदन भण्डारी हाइवे भने बीचबीचमा कतै कालो पत्रे भएको छ भने कतै कतै कामहरू चलिरहेका छन् भने काहीँ काहीँ पुलहरू खोलामा पुल मात्र राखिएको छ, वारिपारी सडकहरू छैन। त्यो दृश्यहरू पनि हजुरहरूले यसै भिडियोमा हेर्न सक्नुहुनेछ र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि आगामी दिनहरूमा पनि हजुरहरूको साथ सहयोगको अपेक्षा राख्दै आजलाई यस भिडियोबाट बिदा लिने अनुमति चाहन्छु। हस्त, नमस्कार।